गजबले खाँदै हुनुहुन्छ दिदी, हातैले खानुभएछ त। ल दबाएर खानुहोस् है, चपाएर पनि। ल हाम्रो दाइको, ल हाम्रो यहाँ दाजु पनि दबाएर चपाएर खानु होला। के छ दाइ अनि?
तपाईँले लिनुभयो?
मैले लिइसकेँ दाइ।
मेरो ठिक छ,
एकदम ठिक छ है। सन्देश केही छ?
छैन, एकदम खुसी, ह्याप्पी।
खुसी हुनुहुन्छ हजुर।
बहिनीको बिहामा। यस्तो मौका घरिघरि आउँदैन, त्यसमाथि एउटा बहिनी होइन, एकदम खुसी भएर एकदम ह्याप्पी।
बाटो हराएर आइपुग्यो है।
बाटो हराएर दुःख भए पनि यहाँ आएर चाहिँ त्यो चिजहरू फालियो।
रमाइलो लाग्यो, रमाइलो छ है। ल हाम्रो बहिनी यहाँ मुसुक्क हाँसेर केही भन्न खोज्नु भएको जस्तो छ। खाँदै हुनुहुन्छ, मुख लुकाउँदै हुनुहुन्छ। तपाईँको सिद्धिएको हो? ए ल, सबैको आफ्नो रमाइलो छ यहाँ, परिवार छ, साथी साथी छन्, बहिनीहरू छन्, जवान बहिनीहरू यता। यो पो त खुवाइ होइन नेपाली
भन्नै नपर्ने, मासु पनि खाइरहेछ रे क्या
एकदम। ल कसरी चपाउनु हुँदो रहेछ हेरौँ त। ल यता बहिनीले पनि दिँदै हुनुहुँदो रहेछ हातैले है। यो ग्याङै हातले दिने ग्याङ रहेछ। यहाँ दाइ पनि हाम्रो, आफू हाम्रो दाईहरू पनि हातैले। ल मजाले खानुभयो यता। ल हजुर। हजुर दाजु, हिजो धुलो एकदम गजब छ। हिजो धुलो बुङबुङ हुने तपाईँ हो त्यो पछाडि ट्रकमा?
अनि म त पुरै खतम।
ए तपाईँ पो हो त्यो मास्क सास्क लाएर ज्याकेट लाएर हो?
ए तेरिका धुलो त
कोट त हिजो गजब भएको थियो। कोट कि ज्याकेट हो?
ज्याकेट खतमै भन्छ।
मूर्ति नै हुनुभएको थियो तपाईँ त, मूर्ति नै हुनुभएको थियो। वीरगन्जबाट छोरी आउन हराइयो है।
आफू नि त त्यस्तो त हो नि।
म त पछि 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 आएको एकदम। हस्, हाम्रो दिदीहरू खाँदै हुनुहुन्छ खाना है। पिरो भयो जस्तो दिदीलाई हो हजुर, एकदमै बिस्तारै खानुभएको छ। अनि सरिता बहिनी के छ हाल खबर? ठाउँ त बिस्तारै पुगिहाल्छ नि। अनि तपाईँ नखाने सरिताजी? ए हाम्रो सरिताजीको श्रीमान होइन? ए भिनाजु हो। ए म त ल। ए कसो दिदीहरू हुनुहुन्छ यहाँ, बोजूहरू, आमाहरू गजबले खाँदै। के छ आमाहरू? ए थालभरि मासु छ। अनि मासु नै थालभरि हुनुपर्ने हो नि। अनि ल चपाउनु सक्नुहुन्छ आमा?
यो चाहिँ सोधिन बाबु, यो चाहिँ खाउँ भन्छ।
यो चाहिँ खानुहुन्छ? ए ल भनेपछि आमाले मजाले चपाउनुहुन्छ। कटकट हुन्छ यो होइन? दिदीहरूको आफ्नै छ फेरि यहाँ। दिदी बहिनी ग्याङ उहाँको त ओहो खाइसक्यो दिदी। अड्केला जस्तो गरी खानुभयो त। त्यही राख्ने हो हजुर, नखाने हो। तपाईँलाई चाहिँ सुँगुर मन पर्दैन?
मगर त नि भाइ सुँगुर त
के भने ए ल ठिक छ। एउटाले भन्थ्यो अरे मगर सुँगुर खोज्न हिँडेको अरे, अनि कहाँ गयो मेरो सुँगुर भनेको अरे, यताबाट मगर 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 गरेर गयो भन्थ्यो। त्यस्तै हो क्या हो हजुर? जाडोमा त्यही भएर पनि सुँगुर विशेष राई मगरलाई मन पर्यो होला।
भाइ के भाइ एकदम।
म त राई हो प्योर। हजुर एकदम
राई पनि त चाहिन्छ नि।
चाहिन्छ। हाम्रो चाहिँ राई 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 भनेन, मगर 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 भने मगरको पछि पछि लगाएर हिँडेको हामी पनि। रेशम सुनुवार टिममा हेर्नु होला न भरे भोलि पर्सितिर। ल
हामीले खाएको सुँगुर सुँगुर भन्ने नि आउनुभयो।
हो एकदम आउनु परिगयो नि।
होइन त भाइ,
हो दिदी एकदम खाएको कुरो त आउनु परिगयो नि।
मगर राईको सुँगुर सुँगुर।
सुँगुर सुँगुर सुँगुर, अब मगर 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 होइन, अब सुँगुर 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 गर्नु पर्यो।
उता हेर, उता उता हेर।
हेलो कान्छो, खै खाएको दाजु के छ त अनि? ल
सबै ठिकै छ, राम्रो छ।
विवाह सम्पन्न भयो है, केही छ सन्देश?
हजुर, सबै जे होस् राम्रो भयो, खुसी छु म।
काठमाडौँदेखि आउनुभयो, कतिजना जति आशा गर्नुभएको थियो
लगभग 1200-1300 जान्छ त्यो।
त्यतिजना आउनुभयो नि?
म्याक्सिमम् आइरहन्छ, भोलिसम्म आउँछ।
भोलिसम्म विवाह चलिरहन्छ? ओहो, यहाँ छोरीमा यस्तो सिस्टम छ।
हजुर,
ए त्यसो भए बेहुला बेहुली भोलिसम्म बस्छ।
ए ल, हाम्रो लाल दाजु
बेला बेला
बेहुला बेहुली चाहिँ गइसकेको हुन्छ, घरले गर्नुपर्ने चाहिँ
मजाले खाँदै हुनुहुन्छ, उहाँ पनि सबैलाई खुवाएर अन्त्यमा खाँदै हुनुहुन्छ। भोकाउनु भयो होला एकदमै एकदमै दौडधुप मैले देखेको थिएँ हजुरको।
अलिअलि हल्का।
ल हाम्रो यो परिवारै हुनुहुन्छ यहाँ। ल
मेरो साथी हुनुहुन्छ उहाँ,
हाम्रो दाजु, उहाँसँग हिजो परिचय भयो, एकदम
उहाँले पास्टरले चिनिसक्नु भएको छ मलाई।
एकदम असल मित्र हुनुहुँदो रहेछ उहाँ। उहाँले सबै कुरा वास्ता गरेर ल्याउनु भयो हामीलाई।
हामी एउटै गाडीबाट ड्राइभ गरेर होइन रमाएर आएको थियौँ।
हजुर झन्डै बाटो मात्रै हराएको है।
बाटो चाहिँ दियो भने साथीलाई कहिल्यै नबिर्सिने, बाटो चाहिँ खुब सम्झना आइरहेको छ मलाई यहाँ।
बाटो चाहिँ हामीले पनि चिनेको, तर कता जाने भनेर चाहिँ नचिनेको।
टेन्सन नलिनुहोस्। अब म त्यो रङ्गपुर टाढीबाट सिधै यहाँ थोरै।
ल हाम्रो फ्यामिलीले चाहिँ भर्खर खाना खाँदै हुनुहुन्छ यहाँ। बेहुला बेहुली हुनुहुन्छ यता, बेहुला अनि हाम्रो बेहुलाको बुवा आमा।
खास के अरे बेहुलाको बुवालाई पनि ल्याउनु पर्ने थियो यहाँ।
बेहुलीको आमा बुवा मैले भनेको थिएँ अनि खाना खाइसक्नु भयो
खाना खानु भयो, बिचरा भोक पनि लाग्यो होला त्यत्रो उतादेखि।
मैले बसाएको बसाउनु त के गर्नु, बुवालाई थाहा छैन नि त। लास्ट सेटिङ लाग्छ के घरको परिवारको छ नि, लास्ट सेटिङ लाग्छ खानाको।
अँ।